खन्नु ल यता आयो।
आज हामीसँग शशी नेपालज्यू हुनुहुन्छ। यहाँलाई धनकुटा खबरमा हार्दिक स्वागत छ।
हस्, thank you so much.
तपाईँ म्युजिक भिडियोमा खेल्दै हुनुहुन्छ, मेन एक्टर, लिड एक्टरको रूपमा हुनुहुन्छ। तपाईँलाई हामीले दुई तिनवटा ड्रेस फरक फरक मुद्रामा देखिसक्यौँ, कस्तो फिल भइरहेछ?
हजुर, आज एकदमै रमाइलो लागिरहेको छ, किनभने मेरो पनि फर्स्ट म्युजिक भिडियो हो। मैले म्युजिक भिडियोभन्दा अगाडि गरेको थिइनँ, गर्ने रहर चाहिँ थियो होइन, एकदमै खुसी लागिरहेको छ।
हजुर, तपाईँ यसको अलावा न्युज एङ्कर पनि गर्नुहुन्छ।
हजुर, पक्कै पनि म चाहिँ न्युज एङ्कर पनि हुँ।
हजुर, अनि कस्तो फरक पाउनुभयो न्युज एङ्कर गर्दा क्यामेरा फेस गर्ने र यो म्युजिक भिडियोमा क्यामेरा फेस, कस्तो फरक पाउनु भएको छ?
डिफ्रेन्ट छ, किनभने न्युज भन्दा चाहिँ एउटा स्टुडियोभित्र बसेर होइन त्यहाँ न्युज पढ्नु र यो बाहिर फ्रिडममा आएर रमाइलो तरिकाले म्युजिक भिडियो गर्नु फरक छ, तर दुइटै रमाइलो छ।
तपाईँको फेस चाहिँ एकदम क्युट आउँछ भनेर साथीभाइले एकदम कमेन्ट गर्छन् भन्ने सुनिरहेको छु मैले, कस्तो कुरा सत्य हो?
ओ my God, त्यो चाहिँ मैले भन्ने भन्दा पनि साथीहरूले भन्ने कुरा हो होइन, राम्रो मान्नु हुँदो रहेछ। Thank you so much, जसले राम्रो मान्ने हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गीतको बोल आफ्नो भन्दा धेरै माया लाग्छ मलाई देशको भन्ने छ।
हजुर हजुर
यो तपाईँले म्युजिक भिडियोमा त यही भन्नुभयो, तपाईँलाई रियलमा चाहिँ के छ, देशको माया बढी नै लाग्छ
हजुर, एकदमै धेरै लाग्छ मलाई देशको माया, किनभने आफ्नो भन्दा पनि बढी लाग्छ पक्कै पनि, किनभने देश हामी रहेको देशकै कारणले पनि हो होइन।
आफ्नो भन्दा पनि बढी?
देशको लागि देशमा राम्रो हुन्छ त हाम्रो राम्रो हुन्छ, किनभने देश भन्नु नै हामी हो क्या, हामी रहन्छौँ देश रहन्छ, देश रहन्छ हामी रहन्छ। त्यही हुनाले हामी दुई बिच चाहिँ एकदमै गहिरो नाता, हामी नेपाली भएको कारणले पनि देशको माया अत्यन्तै धेरै लाग्छ पक्कै।
अहिले बजारमा एकदमै प्रेम गीतहरू, लभ सङ्ग्सहरू, रोमान्टिक अनि स्याड सङ्ग्सहरू आइरहेछन्, देशभक्ति गीतहरू खासै आइरहेको छैन।
हजुर हजुर,
यो गीतले कस्तो मार्केट लिएला जस्तो लाग्छ तपाईँलाई पर्सनल्ली?
पक्कै पनि एकदमै सही भन्नुभयो यहाँले। पछिल्लो समय चाहिँ माया प्रेमका, पछिल्लो समय नभनौँ होइन, माया प्रेमका गीत त जहिले पनि चलिने भयो, तर देशभक्तिका गीतहरू चाहिँ अलिक कम्ती नै भएको पाउँछु मैले पनि। र जसरी आज एउटा देशभक्तिको गीत हामीले सुटिङ गरेका छौँ होइन, यसै गरी देशभक्तिका गीतहरू पनि आउनु आवश्यक छ। देशको पहिचान झल्काउनको लागि राष्ट्रियताका गीतहरू गाउनु चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई।
Okay, thank you very much for your giving valuable time to us.
Thank you so much, यहाँले पनि मलाई केही बोल्ने मौका दिनुभयो, फेरि पनि धन्यवाद यहाँलाई।
Thank you.